रे उषामा औँठी सट्न आउनु, शिरमा रेशमी फेटा बाँधी आउनु। अमूल्य अमूल्य हिरालाई फुलै फुलको डोली, अघिलाई बाजालाई वैशाखैमा आउला।
टुङ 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 भने जस्तो। ए यो त्यहाँ माथि देख्नुभयो होला तपाईँहरूले, नेपालकै सबैभन्दा ठुलो झन्डा।
भन्दा ठुलो झन्डा अरे हौ। मलाई देखाएर मक्ख परेर यसो गरेर ठुलो झन्डा अरे। जानु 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 मलाई देखाउनु भयो भनेर मक्ख परेर यस्तो गरेर बाह्र पेल्नुको तरिका हुन्छ नि, भन्दा ठुलो झन्डा अरे। हो भाइ हो, हो भाइ हो, हो भाइ हो।
यस्तो गरेर हात उठाउँदो रहेछ। मैले चाहिँ नेपालको सबैभन्दा ठुलो हिँड्नु
जानु तपाईँ अगाडि। के छ भने यहाँ उयो पनि रहेछ।
के आमै।
लास्टमा त मलाई त झन्डाको उछिलिहाल्नु भयो।
ल यो मैले पहिला तपाईँहरूलाई ड्रोन सट मार्फत पनि यो देखाएँ, यो ठाउँ
यता
हिँड्नुहुन्छ तपाईँ पनि यताबाट जाउँ, यता ड्रोन सट मार्फत पनि देखाइसकेका थिएँ।
यता त
आज पनि देखाउने सुअवसर प्राप्त भएको छ। फेरि गर न, यसो गर न,
यता के त्यो झन्डामा पुगेर फेरि चित्त गर्नु छ फेरि। त्यहाँ त इँटा पो रहेछ।
यता फर्क न,
म फर्किनेवाला छैन, म रोकिँदिनँ पनि फर्किँदिनँ पनि।
फर्क न।
म यहाँ पुगेँ, मलाई होला मक्ख परेँ।
होइन हौ लुगा, हौ यो त अर्कै बाटो हौ, यता यो त उता पो जाँदैछ त, परै छिर जाँदैछ। हिँड हिँड हिँड।
मेरो बदनाम भइहाल्यो नि।
हो यताबाट पो हो त, कहाँ अनि त्यो त हिँड्नु खोजेर हुन्छ हौ। हेलमेट चाहिँ खासमा हामीले तलै बोक्यो भने त हुन्छ हुन्छ होइन।
बोके भए हुन्थ्यो है।
अब के फर्किजानु खोजेको?
हेरेको अब तल फर्केर जानु। म गरिरहनु पर्ने यहीँ लिएर
जाऊ लिएर आऊ। खोइ त खासै जाने मन त छैन नि, के भन्छ भनेर मात्रै हो नि तिमीले मलाई।
साँच्ची भन्नुभएको
ओहो सोल्टिनीलाई तिमी त नभन्नु पर्ने यार। फालेलुङको सोल्टिनीसँग नेपालकै सबभन्दा ठुलो झन्डा भएको ठाउँ आएको।
फालेलुङको सोल्टिनीको यहाँ के भन्छ त्यसलाई, के भन्नु त्यो शब्द बयान गरेर सोध्दै थियो। मलाई भन्नुभएको होला भनेर यस्तो गरेको, अन्जुभन्दा ठुलो झन्डा भनेर अरू के भन्नु,
नेपालकै सबभन्दा ठुलो झन्डा पो त हौ, अन्जु भन्दा भनेकै छैन मैले।
सर्प जस्तो लाग्यो त मलाई।
वाह यो ड्रोन सट हामी पुग्न लागिसक्यौँ। जाउँ न त्यहाँ यस्तो गर न तिमी पनि हौ। त्यो के भन्छ यसलाई? यसलाई
मृग,
कसले भन्यो मृग?
मैले
सिंह खोइ
मृगको उयो अर्कोवाला मृगको मात्रै सिङ हुन्छ हौ,
मृगको बच्चा हो।
दुई टाइपको हुन्छ।
यस्तो गर न तिमी पनि। खोइ
फिमेल मृग
फिमेल।
यो दुईटावाला हो, दुईटा खालको हुन्छ के। मलाई त्यो नाम चाहिँ थाहा भएन। सिङवाला पनि हुन्छ, सिङ नभएको पनि हुन्छ मृग चाहिँ।
चप्पल कतिमा किन्यो हो? राम्रो छ त।
बाउ त यस्तो ठुलो ठुलो खुट्टा देखाउनु तपाईँ
कतिमा किन्यो चप्पल? यो सर्ट चाहिँ कतिको सर्ट? राम्रो छ है।
भन्नै पऱ्यो नि, गफ दिएर चप्पलदेखि सर्टदेखि निकै धेरै नै छ।
गान्धी यस्तो हुन्छ होइन। यताबाट हिँड न यस्तो। कति म मात्रै समाउनु हौ, तिमी बनाउनु पर्दैन।
को त
म त कस्तो देखिएको छु होला नि।
राम्रो। यता फर्किनु न,
आया
मेरो फोटो खिचिदिनु ल, त्यहाँ म बस्छु यहाँबाट।
केदेखि केदेखि त्यहाँदेखि त भयो। बोल्दै आऊ न, देखाऊ मलाई कस्तो। औ छैन न, ऊ राम्रो देखिएको छ, कालो देखिएको छ।
मलाई हिजोदेखि, कालदेखि छैन है, हिजोदेखि मलाई फ्रेम मिलाएन, सिकाउनु पर्यो नि त,
यहाँ बस, लुगा फोहोर हुन्छ होला।
सिकाउनु पर्यो नि। जे चाहिँ राम्रो भएन भने पाइन्छ। र
7 मिनट भइसक्यो हामी हिँडेको। तलदेखि हिँडेको भए त आधी घन्टै पो लाग्ने रहेछ नि।
अरू सबै आयो आउन त। अब ओह्रालोमा चाहिँ कसरी हो झर्ने?
यो मान्छे हँसाएर हो। 7 मिनट हौ, 2 मिनटमा झरिन्छ। कसरी झर्नै पर्यो।
तपाईँ झर्नु है 2 मिनटमा, म सक्दिनँ।
म बोकेर झार्छु।
लडाउनु होला फेरि, लडाउनु होला।
यता तलतिर यो चाहिँ हेर्नु त यस्तो दामी। अब
उ त्यो बग्ने खोलाको नाम भन्नुहोस्।
यो जेरुसा राई डुबी मरेको, ए जेरुसा राई हराएको खोला,
ऊ मञ्जुश्रीदेखि तल बगेको खोला हो।
मञ्जुश्री। मञ्जुश्रीदेखि त खोला। त्यतिमा त अनि उमा त ऊ भुत्ला भुत्ला देखियो त।
केमा?
ए दारी जुङ्गा के म त जुङ्गावाला मान्छे हौ।
अनि हुन्छ त, कस्तो कुरा, अलिअलि त जसको पनि हुन्छ है।
तर ए कहाँ मेकअप गरेको यसो पत्ता लगाइदिउँ भनेको होइन र, छैन गरेको रहन्छ।
कि मेकअपले
तिमी मेकअपमा कति खर्च गर्छौ?
मेरो मेकअप एउटा एक्सपेन्सिभ मेकअप देखाउँछु भनेर बोकेको छु छैन।
नङपालिस? ए नङपालिस त लाउँदा लाउँदा तिमीहरू। ए त्यही हो।
अलवेज
हाम्रो जस अन्जुले जहिले घसिराख्नु भयो त्यही एउटा हो। ल तलतिर यस्तो, तलतिरको नजारा यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँनिर च्याट्ट यो झन्डा देख्न सक्नुहुन्छ है। अब हामी लगभग यतादेखि घुर्छौँ, उता जाने कता
उताबाट झर्नु त तल झरिँदो रहेछ नि त।
होइन हौ, मैले भनेको खोजेको।
ए अघि तलबाट उता जाने गरेको बाटो झर्नु भन्नुभएको
त्यहाँ पर के लेखेको छ?
वाइटमा खै जाने त्यहाँ।
अँ जाउँ न हामीलाई।
यसो गरौँ, त्यहाँबाट उता गएर फर्कौँ। यो अघि इँटावाला बाटो आएको थियो नि, त्यो बाटो फर्किन्छ होला सायद है।
9 मिनट भइसक्यो।
उयो प्लेन पनि जाँदैछ,
अच्छा कति नजिकदेखि उडेको नि त्यो प्लेन?
गएको क्या।
अच्छा नजिक न नजिकदेखि यार। ल ओ त्यहाँनिर यस्तो झन्डा माथि झन्डा भएकोमा हामी जानु पाउँछ। ए पाउँछ होला उ त्यो उदेखि।
पार्क देख्दैछु जाने
जाउँ न, बा पाउँछ कि यहाँ। यसो अलिक छिटो हिँड्नु पऱ्यो, तर यसो पाराले त हुँदैन नि। फालेलुङको मान्छे कसरी यति ढिलो हिँड्छ हौ।
ल्यान्डलाइनबाट फोन आयो।
ए उठ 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 उठ।
हेलो, हजुर हो त।
ए भिडियो बनाउँदा बनाउँदा, ए सरी, भिडियो बनाउँदा बनाउँदै ल मैले त्यही भएर मैले त्यही हो जस्तो लागेको थियो क्या मलाई।
म त हाम्रो ड्युटी सेतो फोनको नम्बर होला भनेर उठाउँ कि नउठाउँ भनेर हजुरलाई सोधेको।
होइन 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 होइन, मैले त ए यहीँसम्म आउँछ नि त गाडी। ल
अनि तर बाटो पो राम्रो छैन।
मैले त्यही होला भनेर फोन उठा उठा भनेको क्या।
आफू चाहिँ फेरि उता ड्युटीको नम्बर होला भनेर चिमचिम भयो।
होइन होइन, त्यहाँ जान्छ त उता
जाँदैन जस्तो लाग्यो मलाई।
जाँदैन होस्। ल यो हो है, यहाँ हेर्नु न कस्तो दामी छ है यो।
जाँदैन, ठाउँ नै कस्तो उयो रहेछ कि एकदम पुरै फ्ल्याट।
ल अब नेपालकै सबैभन्दा ठुलो जोस् यो सिमेन्ट कङ्क्रिट झन्डा देख्न सक्नुहुन्छ। यो चाहिँ यो एरिया चाहिँ बाँसबारी हो भन्दा पनि यो के अरे अर्को
दक्षिण कालीको बाँसबारी
दक्षिणकालीको नेपालकै सबैभन्दा ठुलो कङ्क्रिट झन्डा होइन अन्जु। यसो गर न फेरि नेपालकै सबैभन्दा।
यस्तो उयोहरू झन्डा के गर्नु उयो झन्डा र मेरो अघि केही त केही एउटा सम्बन्ध बसिसक्यो। मलाई भन्नुभएको यस्तो गरेको अन्त भन्दा अलिक ठुलो झन्डा भन्नुभयो।
ल हामी अब माथि धेरै जाँदैनौँ, अनि अब यहाँ झरेर उता पर एकछिन पुगेर यस्तो फर्किन्छौँ, अनि हामी बिस्तारै बिस्तारै घुम्दै घुम्दै फर्किन्छौँ होला है। ल हामी झन्डा पर
हेर्ने देखेँ
ए रहेछ, ब्याट्री पनि सकिन आँट्यो यार। ऊ माथि झन्डा भएको एरिया चाहिँ त्यो त यता जाँदैछौँ हामी। अन्जुभन्दा ठूलो झन्डा अरे, अन्जु भन्नुपछि त यस्तो हो क्या, भन्दा ठुलो झन्डा भन।
म त्यो परेको त त्यही भन्दा भइहाल्यो भन्दा
तिमी चाहिँ क्यापको कलेक्सन गर्छौ, कति भइसक्यो तिम्रोमा क्याप कतिवटा छ अरे
छैन।
भन न, कतिवटा पुगिसक्यो
पहिलाकोहरू राम्रो
अन्त कतिवटा?
एउटा पहिला सुरुमा एउटा लाइट पिङ्क थियो होइन, एउटा ब्ल्याक दुइटा भयो, एउटा कफी कलर तिनवटा भयो, एउटा मैले कहाँ जाँदा एउटा व्हाइट किनेको थिएँ चार, यो व्हाइटसँग पाँच, अनि रुमको ग्रिनसँग सिक्सवटा, एउटा होल ब्ल्याकवाला चाहिएको छ मलाई।
मेरो अस्ति आइसिआरको दिएको नि,
ठुलो भएर नि नत्र म लाउँथेँ।
ए 7वटा, ए 6वटा,
अँ ऐसेलो
6वटा क्यापकै मात्रै हो।
धनी हो मालिक
के गर्नु धेरै छैन टिप्नु गरेर। ए जो टिप्ने ठाउँ त रहन्छ अनि
हो भन।
मस्त थुक्नु त आयो छ्या।
ज्यास्मिन फुलको बोट
क्यापको चाहिँ सोकिन हो तिमी,
चाहिहाल्छ अनि के गर्नु फेरि चाहिहाल्छ।
अनि दुईवटा भयो काम भइहाल्छ नि।
अनि कहाँ हुन्छ हुन्छ, कहिले कहाँ म, कहिले म कहाँ, कहिले क्याप कहाँ। चिम्बुको बोट पनि रहेछ नि त, ऊ
अँ रहेछ भयो।
टिप्ने हो।
अर्काको बारीमा तिम्रो छाला
बाटोको छेउमा छ तर बारीको बिचमा छैन। कुरा त्यही त हो।
झन्डा पनि देखिएको छ कि। हामी चाहिँ यो के अरे पछाडि झन्डा देख्नुभयो, यो घुमिसकेर फर्किँदै गरेको। नेपालकै सबैभन्दा ठुलो दक्षिणकालीको यो कङ्क्रिट झन्डा। हामी त आएर घुमिसक्यौँ, तपाईँहरू पनि आएर घुम्नुहोला, दामी छ। आफ्नो ठाउँ आफ्नो ठाउँ आफ्नै गाउँ आफ्नै ठाउँमा भएको यस्तो लोकल टुरिज्म एरियाहरू घुम्नुहोस्, प्रमोट गर्नुहोस्। बाहिरबाट अलिकति यो ठाउँभन्दा बाहिरबाट मान्छे आयो भने यहाँ जे होस् थोरै पनि हेल्प हुन्छ। त्यो मान्छेले फोटो हाल्छ, भिडियो हाल्छ, आउनुहोस्, फोटो खिच्नुहोस्, भिडियो हाल्नुहोस्, अलिकति यो प्रमोट हुन्छ। हामी त आइसक्यौँ, तपाईँहरू पनि आउनु होला, घुम्नु होला, अति दामी छ।
नभन्ने ल
छिटो न
न त आउँदै आएँ।
छिटो भन अहिले छिटो। ल,
हामी चाहिँ यहाँ दक्षिणकालीमा आएको। यहाँ चाहिँ नेपालकै सबैभन्दा ठुलो झन्डा छ।
यो चाहिँ केले बनेको?
यो चाहिँ कङ्क्रिट, सिमेन्ट र बालुवाहरूले बनेको, राम्रो छ।
कङ्क्रिट, सिमेन्ट र बालुवाले। हामी घुमिसकेर फर्केको,
हामी चाहिँ घुमिसकेर फर्किँदै गरेको, तपाईँहरू पनि आउनुहोला, राम्रो छ। बाई। हेलो साथीहरू, हामी चाहिँ यहाँनिर दक्षिणकालीमा रहेको नेपालकै सबैभन्दा ठुलो झन्डा यहाँ, यो चाहिँ कङ्क्रिट बनेको, कङ्क्रिटले बनेको, यो चाहिँ दक्षिणकालीमा छ।
कङ्क्रिटले बनेको।
हामी चाहिँ यहाँनिर आएर फर्किँदैछौँ, तपाईँहरू पनि यहाँ आउनुहोला, राम्रो छ। बाई।
कस्तो कस्तो लाग्यो
कस्तो लाग्यो?
यो ठाउँ, कस्तो छ भनेको?
राम्रो
फेरि भन एकपल्ट, फेरि भन एकपल्ट।
भयो के, भयो के,
अलि मजाले भन ल ल
म त भन्दिनँ। हेलो साथीहरू, हामी चाहिँ यहाँ दक्षिणकालीमा रहेको नेपालकै सबैभन्दा ठुलो झन्डा, यहाँ चाहिँ कङ्क्रिटले बनेको, यहाँ चाहिँ राम्रो छ। हामी चाहिँ यहाँ आएर फर्किँदैछौँ, तपाईँहरू पनि आउनुहोला, राम्रो छ। Bye bye.
ल।
तपाईँलाई पसिना खलखल बनाएर हिँड्न
अनि आयो त,
बोल्नु नजान्ने मान्छेलाई नभन्नु के
अनि बोल्नु सिक्नु पऱ्यो नि त, बोल्नु सिक्नु परेन किन?
परेन परेन, किन बोल्नु?
ल, हाम्रो गाडी ऊ त्यतातिर छ। अब हामी फर्केर सिधै जान्छौँ। बाटोको भिडियो चाहिँ बन्दैन है हाम्रो,